पछिल्लो समयमा भूपेन्द्रले भुन्टीलाई यति नराम्रो व्यवहार गरेको देख्दा लाग्छ भुपेन्द्र राक्षसकै स्वभाव चढिरहेको हो कि भन्ने हामीहरूलाई लागिरहेको छ। यतिसम्म निर्दय कसरी हुन सके भुपेन्द्र? आजको भिडियोमा हामी पुरा बताउनेछौँ भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा बताउनेछौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भुन्टीलाई भूपेन्द्रले यति धेरै माया गरेका थिए कि लाग्छ यो जोडी कहिले पनि छुट्दैन होला भन्ने। यति धेरै यति नपढेको भुन्टीलाई पनि यति शिक्षित भूपेन्द्रले माया गरेको देख्दा भुपेन्द्र साँच्चीकै महान रहेछन् भन्ने हामीहरूलाई लागिरहेको थियो। तर भुन्टीले पनि विगतका दिनमा त्यति नराम्रो काम भने गरेकी थिएनन्। उनीहरूले सच्चा मनले राम्रो काम गर्नेलाई उनीहरूले हौसला र राम्रो काम गर्छु भन्ने अगाडि बढिरहेकी थिइन् र सबैसँग राम्रो व्यवहार गरिरहेकी थिइन्। भुन्टीले राम्रो व्यवहार गर्दा पनि किन समाजका नराम्रो मान्छेहरूलाई किन दुश्मन भइरहेका छन् भुन्टीका? आखिरी भुन्टीका दुश्मन भनेकै बालकुमारी थिइन्। उनकै सासू बालकुमारीले पनि भुन्टीको पेटको बच्चालाई मारेको अवस्था पनि हामीले बिर्सिएका छैनौँ भने यता आफ्नै नन्ना भूमिकाले पनि भुन्टीलाई मार्छु नै भनेर हतियारसम्म उठाउन लागेकी थिइन्। त्यस्तो अवस्थामा उनकै श्रीमान भूपेन्द्रले बारम्बार बचाइरहेका थिए र भुन्टीको सास भनेकै भूपेन्द्रको साथमा थियो। त्यही कारणले भुन्टी त्यति डराउने थिएनन्। अहिले आएर भूपेन्द्रले नै भुन्टीलाई यति नमिठो वचन र यति नराम्रो गाली गरेर घरबाट निकालेका छन् कि जुन कुरा भुन्टीले कहिले पनि कल्पना गरेकी थिएनन्। भुन्टीलाई भूपेन्द्रले शत्रुकै व्यवहार गरेका छन् भने यति नमिठो तुच्छ वचन लगाएका छन् जुन कुरा सोच्नै सकिँदैन। आफ्नै दाइ टोकलेको भुँडी बोकेर मसँग आउँछेस् भन्ने यस्तो तुच्छ कुरा र यति घिनलाग्दो कुरा भूपेन्द्रले गरेपछि भुन्टीले भूपेन्द्रमाथिको विश्वास नै उडिसकेको छ। भुन्टीलाई अब भूपेन्द्रप्रति विश्वासै छैन। यस्तो हुँदा अब विश्वास नभएको श्रीमानसँग कसरी बसौँ भनेर भुन्टी मेरो संसारमा कोही रहेनछ, मैले सबैबाट धोका खाएको कारणले, सबैबाट मैले दुःख पाएको कारणले म बाँच्न बेकार छ भनेर भुन्टी हाम फरालेकी छिन्। तर पनि त्यस्तो अवस्थामा आफ्नै दाइ टोकले आएर बचाएका छन् भने अब टोकलेले भुन्टीलाई यति राम्रोसँग सम्झाउने छन्, हामीले हिम्मत हार्नु हुँदैन, जस्तो अवस्थामा पनि हामी धैर्य भएर हामीले शत्रुलाई विनाश गर्नुपर्छ, भूपेन्द्रको बदला लिनुपर्छ, भूपेन्द्रलाई हामीले छोड्नु हुन्न भन्नेसम्म टोकलेले भुन्टीलाई सम्झाउनेछन्। हुन त योभन्दा अगाडि पनि भुन्टीलाई कैयौँ बाधा अप्ठ्याराहरू आइरहेका थिए, तर त्यो अप्ठ्यारोभन्दा अहिलेको अवस्था भने भुन्टीको अलि दयनीय छ। किनकि योभन्दा अगाडि भुन्टी अरूसँग दुश्मन भएर अरूसँग लड्नुपर्ने अवस्था थियो भने अहिले उनले माया गरेको उनकै श्रीमानसँग भूपेन्द्रसँग भुन्टीले अहिले सङ्घर्ष गर्नु परेको छ र उनीसँग यसरी हार खानु परेको छ। उनीसँग अब कसरी जित्लिन् र उनको मायामा पनि यस्तो धोका खाइन्छ भन्ने कुरा थाहा पाएर भुन्टी टुटिसकेकी छिन्। अब भुन्टीले हिम्मत गरेर भुन्टीले भूपेन्द्रमाथि बदला लिनुपर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा भुन्टी भनेर लेखिदिनु होला। यता भूमिकाको पनि बिहे हुन सकेको छैन। भूमिकाले बिहे गर्छु भन्ने केटाको घरतिरबाट धुमधामसँग गरगहना हालेर बिहे गरिदिनुपर्छ भन्ने प्रस्ताव राखेपछि बालकुमारीले धेरै कोसिस गरेर आफ्नै जेठी बुहारीसँग पैसा मागेर बिहे गर्ने भन्ने एउटा ठुलो सोच थियो। अहिले आएर बालकुमारीको जेठो बुहारीले पैसा नहालिदिँदा भूमिकाको बिहे हुन सकेको छैन। त्यस्तै यता भुपेन्द्र भने भुन्टीसँग झगडा भएपछि भुन्टीलाई खोजेर मैले डिभोर्स पेपरमा साइन गराएपछि भुन्टीसँग अलग भएर म अर्कै केटीसँग बिहे गर्छु भन्ने सोच गरिरहेका छन्। तर भुन्टीले डिभोर्स देलिन् या त नदेलिन् त्यो भने भुन्टीको हातमा रहेको छ। भूपेन्द्रको नयाँ गर्लफ्रेन्ड भूपेन्द्रको दुश्मनसँग लागेकी रहेछिन् भने यदि भूपेन्द्रले थाहा पाए भने त्यो अवस्थामा भुपेन्द्र साह्रै नै पछुताउनेछन्, किनकि भूपेन्द्रसँग न त भुन्टी हुन्छन् न त आफ्नो गर्लफ्रेन्ड। भुपेन्द्र घर न घाटका हुने बेर पनि लाग्दैन दर्शकवृन्द।
यस्तो अवस्था आउनुभन्दा पहिले नै भुपेन्द सुध्रिएर आफ्नै श्रीमती भुन्टीलाई घरमा फकाएर लिएर आउँछन् भने यो अवस्थामा भुपेन्द्रले साह्रै नै ठुलो राम्रो काम गरेका हुनेछन् भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।